आज चाहिँ यात्रा होइन है, यहाँ म एकछिन आफ्नै गाउँको सानो काम लिएर यहाँ तलपट्टि झरेको थिएँ, तर घरमा आइपुग्दा हाम्रो बगानमा चाहिँ एकदमै आगो लागेछ है। त्यही निभाउन जाँदैछु र आधी चाहिँ केटाहरू गइसकेको छ। अब यो बगान हाम्रै हो है, हामीले संरक्षण नगरे अरू कसले गरिदिने है। र यहाँ म तपाईँहरूलाई देखाउँदैछु, आगो चाहिँ यहाँ 4 नम्बरमा लागेको छ है। आगो चाहिँ यो डाँडामा लाग्दैछ है, देख्नुहुँदैछ तपाईँले, धुवा आउँदैछ। अब केही क्षणमा हामी त्यहाँ पुग्नेछौँ है। यहाँदेखि अलिकति पर पर्छ है। अहिलेको यो एकदमै सुक्खा दिन छ है, सबै यो बन्सुहरूदेखि सबै त अब सुक्खा हुन्छ। सानो झिल्काले पनि छिटो तपाईँको आगो टिप्छ र अहिलेको यो मौसममा चाहिँ यही आगोकै डर हुन्छ प्रायः बगानमा है। र अब चाहिँ हामी घटनास्थलमा आइपुग्न लागिसकेको यहाँ देख्नुहुँदैछ तपाईँको धुवाहरू। सायद अघिबाट नै कतिजनाहरू पुगिसकेछ र मेरै अगाडि पनि दुई तिनजना साथीहरू जाँदै हुनुहुन्थ्यो है। आशा गरौँ सबै निभाइसकेको छ है, धेरै क्षति भएको नहोस् बगानलाई। र पुरै बगान जल्दै गरेको अवस्था यहाँ तल रहेछ है साथीहरू। यहाँ अब हामी गएर सघाउनेछौँ, बादमा भिडियो गर्नेछु है। अहिलेलाई छेकाहरू मात्रै रहेछ।
यो पर पानी हुँदैन क्या।
हजुर ए
यता कति गाडी लिएर आएको
त्यही त। र प्राय छेकिसकेछ है। यहाँनिर अलिकति चाहिँ तपाईँको बगान जलेको रहेछ। यहाँ आधी चाहिँ उतापट्टि गएको रहेछ है। हामी पनि जाउँ पल्लोपट्टि। यत्रो बगान चाहिँ अलिकति जलेछ र केटाहरू आएकोले गर्दा चाहिँ धेरै जल्नुबाट बाँचेको रहेछ। यो पहिल्यै तपाईँको यो छेउ चाहिँ साइड कटिङ गरेको हुनाले चाहिँ गर्दा चाहिँ त्यति साह्रो आगो बढ्न पाउँदैन है। यहाँ पनि अलिकति जलेछ। हामी जाउँ पल्लोपट्टि। आगो चाहिँ यहाँ तलबाट आउँछ क्या, यो तपाईँको खोला छ है, खोलादेखि यतापट्टि चाहिँ यो ठुलो भित्ता पर्छ नि त। यहाँ आवाज सुन्दै हुनुहुन्छ होला तल चटक चुटुक गरेको। त्यहाँ तलबाट आएको कारणले गर्दा चाहिँ यो बगानहरू जल्ने डर हुन्छ है। र पनि साइड कटिङ गरे काटेकोले गर्दा चाहिँ त्यति डर भएन रहेछ। यहाँबाट चाहिँ तपाईँको छेक्दै छेक्दै लाँदैछ है। हामी पनि जाउँ, धुवै धुवा बिच है। यहाँ तल छ साथीहरू, हामी पनि त्यही जाने तर्खरमा छ। यहाँ छ केटाहरू र छेक्दै जाँदैछ। अब यो तेर्सो चाहिँ अलिक डर हुने रहेछ है।
होइन, पानी चल्दैछ नि।
ए अँ, र पनि मैला आए।
हुन्छ अन्त के हरियालीको।
बाबाले पानी त ल्याउँदै थियो, नभए अहिले त छेकिसकेछ नि है।
हजुर कहाँ आउँछ अब झन् त्यो ठुलो लुडु चाहिँ जब जल्ने फेरि
यो जाँदैन होला उकालो, यो परको परको परको
पानी दिउँ न त्यता खै।
यो फर्काइदिउँ न पानी।
फर्काइदेऊ न, काण्ड पुग्यो छैन।
छु
भाइ
तलौडी हल्का आएको। सबैले एक एकवटा स्प्रे समात्ला जस्तो भयो त। कसको सल्काउनु बिडी सल्काउनु।
यो आगो त बेडी सल्काउने नै हो नि।
माइला फर्स्ट टाइम होला।
फर्स्ट टाइम
ठिक छ है अनुभवहरू।
एकदम।
मलाई बनाइन ल बनाइन
त्यसलाई एकछिन उतै फर्काइराखिदिनु नि।
भन्न पानीको यहाँनिर इरिगेसन यता लगाएको रहेछ रले गर्दा चाहिँ यहाँ पानी खानुदेखि लिएर छेउमा लाउनु एकदम सुविस्ता भयो है। र यहाँ हाम्रो साइडमा आगो छेक्दै जाँदैछ है।
हिर्केले त पुरै पानी हालेको छैन।
अहिले सुक्खा दिनमा आम्माको पानी आयो फेरि।
आगोमा पानी छिटेको भन्छ नि।
तल
अब ठाडोमा एकछिन साह्रो पर्छ कि सक्दाखेरि सजिलै हुन्छ। ठाडोमा एकछिन साह्रो। यो गहिरोपट्टि निकै पानी हालिराख्नु न। हो त्यतापट्टि पानी हालेको हालेर कान्छ। यो फिर्केलाई एकपल्ट त्यता पारे पारे गर्न। त्यसलाई पनि हाल्देऊ त भन्ने, यसलाई पनि हाल्दैन भाइ। त्यो गहिरोमै कतिको डढायो
50-60वटा जस्तो होला हौ।
त्यो डुड डुड भएकोमा निस्केछ, डुडमा यिनीहरूले उयो गर्छ।
तिनीहरू पर पुगेको थियो,
एउटा सिन्का हालिराख न हौ, एउटा सिन्का हालिराख न, तेर्सो पारेर हौ त्यसो गरेर हौ त्यो ठुलो उयसमै
फेरि उम्दै फेरि कराउँदा कराउँदा फेरि त्यो प्रणयहरू आएर पानी खाने भएछ है यहाँ।
अब चाहिँ काण्ड।
अब कमान यस्तो भएको हुन्छ हो, त्यो घुमाउँदै घुमाउनु जाने भन्दा आउँछ अन्त।
यहाँ हामीलाई अलिक साह्रो पर्थ्यो कि पानीले काम गर्छ।
पानीले राम्रो काम गरेछ नि यहाँ। पराएर पनि यहीँ नै साह्रो परेको,
माथि छ
राम्रो काम गरेको ल्याइन नि।
आगोले काँचो भन्दैन, सङ्गी र सङ्गी देखेर पाप र पुण्य चिन्दैन।
भन्दैन।
धेरै नचम्का मायालु हो, धेरै नचम्का वैशालु हो। यौवन त हाम्रो यौवन त साह्रै गाल पर हुन्छ। नर्व मैतर कोसी देवाको मिलाइदेऊ माया हात।
बडाइ गर्दैन।
हल्का रमाइलो।
हल्का
तैँले मार्नु भएन कि अघि मारे भयो?
भयो नि।
हल्का।
चाट्यो नि अहिले दामी चाट्यो नि।
र अहिले चाहिँ हामी यो 4 नम्बरको यो जग्गालाई चाहिँ 4 नम्बर भन्छ है, त्यसको 5 नम्बरको पुच्छरमा आइसकेका छौँ। किनभने त्यो उतापट्टि लागेको आगो यताबाट पनि आउन सक्ने सम्भावना धेर रहेकोले गर्दा चाहिँ यहाँबाट हामीले काट्दै जानुपर्ने हुन्छ, छेक्दै जानुपर्ने हुन्छ। त्यसकारण हाम्रा साथीभाइहरूले यहाँनिर छेक्दैछ, देख्नुहुन्छ।
ल त्यहाँबाट छोडिदिएँ है अब।
तर काट्दै जाँदैछ, देख्नुहुँदैछ। छेकिसकेको छ र 4 नम्बरको हामी 5 नम्बरको यहाँ अन्तिम छोरमा आइसकेको छौँ। त्यो छोरै त भन्छ होला नि है, हुनुहुन्छ मेरो पछाडि। यहाँ माथिबाट आएको है, जाँदैन हतपत। अब
यहाँ भेटिहाल नि। जाला त्यो उकालो जान्छ त्यो उकालो।
यो ओह्रालो बढाउनु
छेउ छेउ चाहिँ लगाइराखिदियो, हाम्रो बोर्डर पास गरिदियो। यहाँ तल बाँस झारिदियो नि।
त्यहाँबाट उता लगाउनु हौरी आउँदैन।
यहाँ चाहिँ लगाइराखिदियो, खोइ जलेन।
गाईहरू पालेको छ क्या फेरि।
आम्मा, अब जान्छ नि त्यो उकालो।
र अहिले चाहिँ हामी आगो छेक्दै है यहाँ अन्तिममा आइसकेका छौँ। हाम्रो साथीभाइहरू हाई गरेको। अहिले चाहिँ हामी
फुल हे गुलाब।
थकाइ मारेर है यहाँ अमलाको बोतल छ,
माथिको सम्पर्क हुन्छ होइन?
अमला चाप्दैछौँ।
माथिको सम्पर्क हुँदैछ?
गर्दैछ नि।
यता त कब्जामा ल्याइसक्यो भनिदिनुहोस् न।
कसरी गयो त्यहाँ अब?
त्यहाँ पर गएर पनि लगाएको।
उताबाट पो आएको होला, अघि नै गएको। घाँसको लुक लाग्यो, घाँसको लुक लाग्यो।
पुरा छ त हौ यहाँ भुइँभरि। यहाँ उता भाग्नु चाहेन।
र अब यहीँ तलसम्म मात्र छ, छेकिसक्नु पर्ने है। र अँध्यारो अँध्यारो पनि भइसकेको छ। रिमरिम भइसकेको छ है, देख्दै हुनुहुन्छ तपाईँले पनि अँध्यारो भइसकेको छ। जुन पनि देख्दै हुनुहुन्छ। यहाँनिर मजुर पनि कराउँदैछ। प्रायः छेकिसकेको छ अब है। अँध्यारो अँध्यारो पनि भइसकेको छ। हामी माथिबाट आएको है, यो देख्दै हुनुहुन्छ डाँडा, त्यो माथि डाँडाबाट आएको। मलाई तापिरहेको छौँ भन्ला जस्तो भइरहेको छ।
हावा चाहिँ उतै जाए। यो हल्का अगाडि यो
हावा चाहिँ उता छ र मात्रै।
आएको हामी
अन्तिम, अब अन्तिम क्षणमा आइपुगेका छौँ।
अन्तिम क्षण।
अब यो पछि चाहिँ हामी पनि यहाँबाट अन्तिम छेकारो काटिसकेपछि चाहिँ घरतर्फ लाग्नेछौँ। यहाँबाट तपाईँको घर पुग्नु कति घन्टा लाग्ला? 1 घन्टा लाग्छ। हामी त्यति तल चाहिँ आइसकेका छौँ है, छेकारो काट्दै। 1 घन्टा लाग्ला हामीलाई पुग्नु माथि?
एक घन्टा अब हामी आराम गर्दै गयौँ भने चाहिँ एक घन्टा लाग्छ, नभए त लाग्दैन नि त।
लाग्छ है। आइया,
कसलाई चाहिँ माग हेर्नु पर्ने
होइन, यो बाँस बगाउनु सकेन नि त, यो बगाउनु सकेन नि त।
यता त लाग्दैन नि हेराल्छ
अन्तिम यही हो।
होइन, यहाँ पर।
यहाँ सोच्नु छ कि एउटा त्यहाँ सानो।
यो चाहिँ अब अन्तिम अन्तिम अन्तिमै भनौँ, यहाँ छेकिसकेछ। म हो डल्लै बाँस घारी लाग्यो नि त अहिले त।
जोगेन भएकोमा आयो है।
हौ त्यस्तो खालको बनाउँछ फेवा चाहिँ।
लामा खाले बनाउन।
टाढैबाट।
यता कमान पस्न आँट्यो हौ।
यता कमान पस्न आँट्यो।
लागु।
आक्रमण गर्दै गर है, आक्रमण गर्दै गर।
ल त अन्तिम छोर आइसकेको छ। यो कालो ढुङ्गा रहेछ, यताबाट चाहिँ तर्दैन भन्ने सबैले भन्दैछ रहेछ। उतापट्टि
त्यहाँ सोरेको रहेछ।
परेन।
होइन, यसलाई चाहिँ उपार सुँगाइराख्नु पऱ्यो नि त।
कहाँनिर?
यो त यति छोड्नु भएन नि दाजु, यस्तो आयो नि।
त्यो यो यस्तो आउँछ नि, यसलाई यहाँसम्म जानु पऱ्यो।
अलिक पर खेलेर तारेर खेल्काइदिइहाल्यो भने यता।
ओ छोरा,
यो खेलेर तार्दैन त्यहाँसम्म।
उहाँ तिमीले परेकोसम्म चाहिँ
अन्तिम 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 झोस्यो, अन्तिम झोस्यो,
अन्तिम झोस।
यहाँसम्म बोल।
अन्तिम झोसिदियो है। दाजुभाइको हाई हतियारहरू यहाँ देख्नु हुँदैछ तपाईँहरूले, हाई हतियार।
हतियार
र अन्तिम स्वरमा उहाँले झोस्नु हुँदैछ।
त्यो उतापट्टिको हो, त्यो ठुलो गहिरोको हो त्यो।
ल
ठुलो गयो माथि थाप्लोमा
देख्नु हुँदैछ तपाईँहरूले।
गहिरो।
दाजुले दाजु जस्तो लाग्यो।
कुन चाहिँ ऊ माथिको?
हामीलाई मतलब छैन त्यो दाइको।
हाम्रो काम तुर्यो अब।
त्यहाँ लगाएको तिमीले।
ल यति भन्दै है सम्पूर्ण आगो निभाउने हाम्रा दाजुभाइहरूलाई
के बोलेको थियो? त्यहाँबाट पो आएको त है।
धन्यवाद दिँदै है यसरी कमानहरू चियापत्तीको बोटहरूलाई आफ्नै सम्झेर संरक्षण गर्ने सम्पूर्ण आज खटिदिएका सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि यस्तो भिडियोमा चाहिँ होइन, अहिले रमाइलो भिडियोतिर फेरि भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरसँग बिदा लिन चाहन्छु। धन्यवाद।